गाइज चाहिँ खेल्न हिउँ हिउँ खेल्न साह्रै मजा आयो, मजा आयो, मजा आयो, मजाले खेल्यो गाइज। अनि म यस्तै हाल्ने बसेर खाँदाको मजा कस्तो हुन्छ, कफी, तातो तातो कफी, ओ चिसो, प्लिज नगर्न नगर्न, र रमाइलो भयो guys. Hello everyone, welcome back to our YouTube channel. हजुरलाई मेनु भ्लग्समा स्वागत छ है। धेरै दिनको बाद फेरि आउँदैछु। हेर्नुहोस् त अनुहार त ओ भर्खर सुतेर उठेको है, आज छुट्टी। अनि बाहिर टक्क लगाएर हेरेको त झ्यालमा त पुरा स्नो स्नो रहेछ क्या। अब आज चाहिँ म कस्तो भिडियो गर्नु मन लाग्यो, धेरै दिन पछाडि चाहिँ भिडियो गर्दैछु नि त। अनि देखाउँछु ल म बाहिर। अनि हिजो बेलुका चाहिँ हामी सचिन जान त खान डिस्टर्ब गर्छ क्या। हिजो बेलुका चाहिँ हामी स्कुल है कामदेखि आउँदाखेरि जस अलिअलि पर्दै थियो क्या, स्नो पर्दै थियो।
भ्लगर हेर भ्लगर।
अनि भरे बिहान उठेर हेर्दाखेरि त यस्तो मजाले म देखाउँछु ल बाहिर। उता जाने होइन सचिन चाहिँ, म त जाउँ त। यहाँ हेर्नुहोस् ल, ऊ चिसो र मैले झ्यालै खोलेँ ल। यहाँ हेर्नुहोस् त, हो अझै पक्रेछ क्या।
माइक किन्नु अरे।
के किन्नु अरे?
माइक।
माइक किन्नु अरे? पक्का फुपूले पैसा कमाउँछ अनि अहिले त म त्यत्तिकै गरिरहेको। ल त कहाँ छेस्? यता पनि छ। यहाँ मेरो भदैले यहाँनिर मलाई सजेस्ट गर्दैछ। अहिले नगर्ने छोरा, अब यसो मेरो रहर मात्रै पुरा गरेको अहिले। ल म तलै गएर, ए हिँड्छ, तल गएर म देखाउँछु।
खाना त हिजो के छ?
भाइले खाना पाएको छैन रे, हिजोकै हो सबै उब्री पाप्री।
के भन्छ?
यता हेर, ओइ हेलो, को को छ? रेनका नि हो। ए आइस पनि छुट्टी, मेरो पनि छुट्टी, सबैजनाको छुट्टी। आइस सुतेर उठेको स्नो है स्नो।
भ्लगरहरूसँग सकेन।
भ्लगरहरूसँग सकेन। यहाँदेखि हेर्नु ल कस्तो लाइट लाइट देख्यो। थालिङ्गे छ है सिट रुम चाहिँ हाम्रो। ल ए सचिन आइज। ओ हेर्नुहोस् त हाम्रो पहिला सागसब्जी हुने ठाउँ त यस्तो भएको छ। सयपत्रीको गति हेर्नुहोस्, गति हेर्नुहोस्। अनि ऊ यो मुढा चाहिँ म नजिकबाट देखाउँछु ल। ए होइन होइन, जुत्ता लाउँछु पहिला, जुत्ता जुत्ता
20-30 पाउन्ड लाग्छ र दिदी माइक किन्नु।
जुत्ता लाउँछु।
उसलाई हप्ता पेमेन्ट हुन्छ उसलाई। 20-30 रुपियाँ लाग्छ अरे हौ दिदी।
के?
माइक किन्नु क्या यसले भने।
ए अहिले होइन, एकछिनमा अरे। ल जुत्ता यस्तो अस्ति उमा लगाएको क्या, हिउँ पर्दा पनि लगाएको, सबै फोहोरै फोहोर छ। ए आइट आइज भाइ खेल्नु, सचिन आइज न खेल्नु। हेर्नु त हिउँले त यस्तो यस्तो छ सबै, यो काठ त घिनलाग्दो बनिँदो रहेछ हौ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् गाइज, यहाँ हेर्नुहोस्। यो चाहिँ बाबाले लिएको मुढाहरू हो क्या, पछि चाहिन्छ भनेर आगोमा पकाइ खानु चाहिन्छ भनेर। अनि यो चाहिँ थाँक्राको लागि ल्याउनु भएको हाम्रो बाबाले। बाई the way यहाँनिर हाम्रो थाँक्राहरू यस्तो भइरहेको छ, बिजोग छ, बिजोग छ।
म खेल्छु ल हिउँ।
ए म पनि ग्लोभ्स ल्याइनँ नि, जा मेरो पनि ल्याइदिएन ग्लोभ्स। ए तर म लु खेल। ओ छ्या, जुत्ता चाहिँ लाउनु नि, कस्तो चिसो न चिसोमा।
ठिक छ त।
म ल्या त, म ग्लोभ्स लाउँछु। म त बिर्सेछु कि बाहिर आउँदा त कस्तो जाडो भयो है, ज्याकेट लाउँदैछु ल।
पन्जा लगाइरहेको छु।
अन्त बिर्सेछु भित्रको जस्तै आछु छु अरे बहिनीहरू बोल्दैछ। ओहो जाडो साथीहरू, अब हामी गाइज हिउँ खोल्न गइरहेको छु गाइज। यो हिउँ चाहिँ फेरि अस्ति राति हेरे एकपल्ट खेल्यौँ, अनि यो सेकेन्डचोटि गाइज है। आज चाहिँ दिउँसोमा यस्तो खेलिँदैछु गाइज। के भन्दैछ हौ भदैले?
त्यही भएर माइक किन्नु भन्दैछ यत्रो टाढोमा जाडोमा सुन्दैन।
ए म किन्छु बिस्तारै, Don't worry. अब फेरि स्ट्यान्ड, मैले स्ट्यान्ड ल्याइन रहेछु, यस्तो छ दिमाग। यहाँ हेर्नुहोस् त। सचिनले अघि नै यो बनाइसकेको, सचिन दाइले। यी यस्तो गर्ने हो, अनि यसलाई यसरी हान्ने हो। ओइ
सबै नुनै मिलाएको यार।
चप्पल किन लगाएको त्यसले? या यो हिउँको बनायौँ न के अरे?
के हो स्नो?
ए नगर न, नगर भन्दैछ। ओइ यसो गर्नु, यसो गर्नु त्यो हिउँको। ओइ सच किन खाऊ तँलाई पनि। नगर भनेको, नगर न। भयो क्या, भयो, यसो गर्नु, भयो भयो भयो। यस्तो गर्ने, अनि यसलाई यस्तो गर्ने कि, अनि गर्ने अनि यस्तो ल यत्रो थुपारिसक्यो मैले गाइज। हो हो हो, तर मजाले यसरी क्या त्यो हुन्छ नि स्नो, के अरे के भन्छ त्यसलाई, स्नोको चाहिँ स्ट्याचु बनाउनु पर्यो भनेको त भएन, फुर्र भएर यो लाइट खालको नि त यो हेभी होइन, त्यही भएर यस्तो गर्दाखेरि नहुने रहेछ। यो हेर्नु त ल, मेरो त बिचरा माया लाग्दो लेटस साग त ल नि, मेरो यहाँ सागको गतिहरू म देखाउँछु। हो हेर्नुहोस् ल, साग त यस्तो छ, तर यो साग चाहिँ अरे पछि हिउँले खाएको साग राम्रो आउँछ भनेको छ, थाहा छैन है के हुन्छ। तर यो चाहिँ मेरो सागको बोट अलिक पुरानो पुरानै भइसकेको छ, आउँछ आउँदैन थाहा छैन। तर हिउँले खाएको सागको जस मजाले सप्रिन्छ भन्छ क्या, मजाले आउँछ अरे क्या। मैले यति यस्तो यस्तो छोडिदिएको छु, अनि दुई तिन पत्ता दुई तिन पत्ता छोडिदिएको छु, कस्तो हुन्छ है। ल त्यही छ, त्यही छ। घाम लाग्यो, घाम लाग्यो, घमाइलो लाग्यो मलाई रमाइलो, तिमी म घुम्न जाउँ न। नगर न, ए नगर। ओ मजा, आज चाहिँ मजाले खेल्न पाइयो। हिउँ हिउँ भालु जस्तै, हिउँ भालु जस्तै। ग्लोभ्स त मेरो हात कालो ग्लोभ्स त्यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। ओ म अब सचिन हान्छु ल।
गाइस सबै लगाइदियो मलाई त,
के अरे
सबै सेतै सेतो।
यस्तो आज त साह्रै मजा आयो गाई चाहिँ खेल्न, हिउँ हिउँ खेल्न साह्रै मजा आयो, मजा आयो, मजा आयो तर मजाले खेल्यो है।
मजा आयो, मजा आयो।
आम्मामामा यस्तो मजाले खेल्यो गाइज है।
यहाँ सबै लगायो त।
यो पालिको हिउँ, युकेको हिउँ अनुभव गर्न पाइयो।
20 वर्षको केटालाई 80 वर्षको बुढा जस्तै बनाइदियो भने त यहाँ सेतो हो।
ओहो सुरुचोटि होइन उमा बा हाम्रो काम गर्ने ठाउँमा चाहिँ भित्रैबाट हेरेको होइन, यस्तो फलिङ भइरहेको थियो, यस्तो खेल्नु मजा भइरहेको थियो, खेल्नु मन परेको थियो, तर भएन काममा होइन। सेकेन्डचोटि नाइटमा होइन, नाइटमा एकछिन खेल्नु त खेल्नु त यसरी खेल्नु। आज चाहिँ दिनमा यस्तो मजाले खेल्यो गाइज। अनि म यस्तरी हाल्ने ल ल
आयो मजा
के भयो? राम्रो भयो, फोटो खिचियो, भिडियो खिच्यो guys.
रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो, भयो।
First time in the युकेको स्नो फलिङ, स्नो होइन, हिउँ एकदम खेल्न पायो। हो चिसो। केटा नगर न, आए कस्तो साह्रो यसले त कति साह्रो नगर, म त कस्तो, मैले त फुर्र गरेको थिएँ, यसले त गाँठो बनाएर पो खान्छ हौ। आइ सचिन प्लिज नगर न, नगर। र रमाइलो भयो गाइज। आया पक्तलाई आमामामामा हेर्नु त मेरो अनुहारमा त यसले त पक्तलाई भयो, यति नै खेल्ने। आमामामा आमामा पक्तलाई पक। औ गाइज ल, यसपालिको युकेको खतरा आयो, मजा आयो, खतरा आयो, मजा आयो, रमाइलो भयो। दाइलाई पनि आउनु न खेल्नु भनेको, दाइ त है भक्की भक खाँदैछ, छोड्नु म दाइ भक्की भक दाइले खानु हुँदैछ। तपाईँ के खाएको?
भात, आलु निम्की, थुक्पा।
आलु निम्की, भात, थुक्पा। ओ my goodness, हिजो दाइले बेलुका आउँदाखेरि आलु निम्की बनाउनु भएको थियो। हामी कामदेखि जस होइन बेलुका आउँदाखेरि यस्तो मिठो थियो, बब्बाल थियो, त्यही उब्रेको खानु हुँदैछ। अब हामी पनि खान्छौँ। पहिला म कफीको अनुभव गर्छु हिउँमा कस्तो हुन्छ है। फर्स्ट टाइम हो नि त, सो त्यही भएर कफी खान्छु। पहिला हिउँमै बसेर खान्छु म।
आइसक्यो।
अनाइ म हिउँमै बसेर कफी खान्छु।
ढोका त लगायो नि त।
ल ल ल ढोका लाउँछु, भित्र जान्छ क्या, भित्र एकदमै तातो छ। ए सचिन नगर न त्यो के अरे उचाल्नु खोज्दैछ अहिले। ल अब म चाहिँ कफी ल्याउँछु, कफीको अनुभव हिउँमा चिसो चिसो छ मौसम भन्दै खाने हो। चट्टसँग कफी बनाउने हो गाइज है। यहाँ रेडी भइसकेको छ। भाइलाई रेडी बनाइदियो भनेको थिएँ, रेडी गरिदियो। चट्ट कफी अब लाइन्छ। ब्याट्री चाहिँ गइसकेको थियो, फेरि एकछिन चार्ज गरेँ। ल अनि सागसब्जी हेर्नु न, दिदीले दिइसक्नु भएको रहेछ नेपाली पसलबाट सागसब्जी। आज यही खाइन्छ। चटपटे दाइले बनाउनु भएको छ, उब्री पाप्री हिजोको के के छ त्यो त्यही खाइन्छ है, त्यही हो। अब म चाहिँ हिउँमा तातो कफी खाँदै गरेको अनुभव कस्तो चाहिँ हुन्छ त है त। ल एउटा हातले अप्ठ्यारो भयो हौ। हेत्तेरिका हेत्तेरिका, ओहो।
होटल काम थालेको।
यस, अब कफीको अनुभव गर्नु पर्यो हिउँमा। ए यो चिप्लिन्छ होला है, है चिप्लो
चिप्लिन्छ त, हेर फेरि।
चिप्लेछ के चाहिँ। ला मेरो कफी चिसो हुन्छ होला हौ एकछिनै।
कसो
यहाँ जुत्ता लगाएको, जुत्ता लगाएको।
बोलेको कि
मेला हुँदैछ त धरानमा, मेला हुँदैछ मेला। आइ लास्ट पो होला जस्तो लाग्यो उत्सव धरान उत्सव त मेला लास्ट जस्तो लाग्यो।
पुरै मेरो लागि।
ल हाम्रो धरानमा चाहिँ धरान उत्सव हुँदैछ, हिजै लास्ट भन्ने जस्तो लाग्छ मलाई त। ल है त, अब मेरो ब्याट्री पनि अफ हुन लागिसक्यो कि चट्ट यहाँ बस्ने हो। अब हिउँमा चिसोमा बसेर खाँदाको मजा कस्तो हुन्छ, कफी, तातो तातो कफी। रमाइलो हुँदो रहेछ। ठिक छ। किन?
रेट क्या, पैसाको रेट क्या?
कति रहेछ?
अझै तपाईँले ठिकै हाल्नुभएको ठिकै भएछ। नत्र त घटेछ नि त।
हो र?
68।
ल दा साथीहरू हो, यो पन्जामा अप्ठ्यारो हुन्छ है भिडियो गर्न। एउटा पन्जा चाहिँ निकालेर यहाँनिर एउटा पन्जा निकालेर अनि एक हातले चाहिँ यहाँ के अरे क्यामेरा मोबाइल समातेर गर्दैछु। ल हिउँभन्दा हिउँमा बसेर खाँदाको मजा भिन्नै हुँदो रहेछ, अनुभव गरेँ। त्यही हो आजको मेरो भ्लग यस्तै छ। अनि किनभने कति भयो नि त मैले गर्न नपाएको है। अब त्यही त काम जा, बिहानै जा अँध्यारोमा, बेलुका आइज अँध्यारोमै, अनि भ्लगहरू केही गर्न पाएको थिइनँ, त्यस्तै हो। अनि त्यही भएर धेरै दिन पछाडि लगाउँदैछु। प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै म बिदा हुन चाहन्छु भ्लग है। ल चेयर्स, दामी हुँदो रहेछ। Bye bye bye.